कहाँ 1 लाख हुन्छ? 1 लाख भनेको धेरै जनमत ठुलो ऊ हो। अहिले कुनै पार्टीले काठमाडौँमा आह्वान गरोस् त त्यहाँ 10-12 हजार मान्छे हुने हुन्, देखेको होइन र बिचमा। पोहोर साल पनि युथ पोस्टले ती कति लाख मान्छे उतार्ने भनेको भरे ती देखिहाल्नुभयो तिनकुनेमा होइन, 1500 मान्छे थिएनन्। कहाँ मान्छे 1 लाख आउँछ अहिले? यी नेताले भन्दा आउँछ? जहाँ गयो नेतालाई त जनताले त के अरे मुख हेर्न चाहँदैन। नेता आएपछि झन् आउने फ्रस्ट्रेसन छ। कहाँ यी नेताको कुरा सुन्न अब जनता आउँछन् र?
सरकार बस्नु हुँदैन भन्ने यस्तो अभिव्यक्ति दिइरहनु भएको छ होइन?
होइन, त अब उहाँलाई बर्खास्त गरेपछि अब उहाँले भनेको त्यो एउटा आवेश होला, उहाँको एउटा ऊ होला, बस्नु हुन्छ हुँदैन त कङ्ग्रेसको संसदीय दलले निर्णय गर्ने कुरा हो, कङ्ग्रेस पार्टीले गर्ने हो।
क्या आवेश हो?
उहाँलाई चाहिँ एउटा अब राजीनामा गर्न त भनेको थियो क्या र, राजीनामा नगरेपछि बर्खास्त गरियो। अब बर्खास्त गर्नुपर्ने कारण चाहिँ कुनै खुलाइएको छैन होइन, किन बर्खास्त गर्नु पर्यो त्यो चाहिँ कुनै अर्को पार्टीको चाहिँ कि कङ्ग्रेसले संसदीय दलले कङ्ग्रेसले चाहिँ स्वीकृति दियो कि दिएन होइन भाइ, शेरबहादुरसँग पर्सनल त लिएको होला। अब यही कुलमानको बचाव गरेको हुनाले हो कि उनले अब कुलमानको त होइन, अब उनी त्यही रामेछापकै मान्छे, रामेछापकै बासिन्दा, अलिक उनको के अरे कुलमानको अलिक लोकप्रियता पनि छ।
त्यही भन्नुभएको छ कुलमानको बारेमा बोल्दाखेरि।
भोलि चुनाव पनि लड्नु परेको होला, पोलिटिक्स पनि गर्नु परेको होला, अनि एउटै कम्युनिटीको मान्छे, त्यो कारणले गर्दाखेरि अब त्यो आफू विभागीय मन्त्री भएको हुनाले आफ्नो अन्डरको ती मान्छेलाई बचाव गर्नु त एउटा चाहिँ मान्छेको एउटा धर्म पनि हो, एउटा कर्तव्य पनि हो होइन। जसले पनि बचाव गर्छ आफ्नो अन्डरको कर्मचारीको, त्यो त एउटा आफ्नो नैतिक दायित्वभित्र पनि पर्छ नि। आफ्नो अन्डरको कर्मचारीलाई के अरे कुनै गलत काम गर्छ भने सचेत गराउने, त्यसलाई विभागीय कारवाही गर्ने, तर सार्वजनिक रूपमा उसको बचाव गर्ने त होइन एउटा हदसम्म त त्यो त एउटा उसको ड्युटी नै हो नि।
गोपाल सर, यहाँलाई स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? के हो राजनीति त अलिक डामाडोल होला जस्तो देखियो नि त।
अब मुलुकको राजनीति हेर्नुहोस्, यो कहिले चाहिँ सुध्रिएको थियो र डमाडोलै थियो, म त डमाडोलै देख्छु। अब पहिलादेखि पनि तपाईँले हेर्नुहोस्, यो 7 सालदेखि नै म नेपालको राजनीति डमाडोल देख्छु, कहिले स्थिरता देख्दिनँ। 29 वर्ष झन्डै झन्डै 30 वर्ष पञ्चायतीको 4वटा सरकार फेरिए। अब यहाँ अहिलेसम्म कुनै सरकारले चाहिँ 7 सालपछि 5 वर्ष कार्यकाल पुरा गर्न सकेको छैन। अब एकले अर्कालाई चाहिँ पदमा हुँदा एउटा कुरा गर्ने, अनि पोजिसनमा हुँदा एउटा कुरा गर्ने, अपोजिसनमा हुँदा एउटा कुरा गर्ने। हाम्रोमा चाहिँ एउटा चाहिँ यो के अरे को विकास भएको छ नेचरको नि।
हजुर।
यी सबै कुराले गर्दाखेरि अहिले त नेपालको राजनीतिक त अब फेरि चङ्लो हुने, त्यो चाहिँ सुधार हुने पनि लक्षण म देख्दिनँ।
जस्तो सजिलो कुरो के दुनियाँ न्युजमा छ्यापछ्याप्ती आइरहेको कुरो होइन, जस्तो शिक्षा मन्त्रीको राजीनामाको कुरो। तर हिजो चाहिँ सरकारको प्रवक्ताले चाहिँ सरकारले जानकारी छैन भनेर भन्नुभयो कि यो कस्तो खालको यो गैर जिम्मेवारी कुरा होइन यो?
एक अत्यन्तै गैर जिम्मेदारीपूर्ण कुरा हो। अनि यति गयो एउटा सरकारको प्रवक्ता जो क्याबिनेट मन्त्री छ, उसले यो हदसम्मको गैर जिम्मेदारीपूर्ण अभिव्यक्ति दिनु त्यो चाहिँ एकदमै गैर जिम्मेदारीपनको पनि हद। यिनीहरूलाई कुनै देशको दायित्वपट्टि कुनै ऊ दायित्व बोध गरेको छैन भन्ने कुराको प्रमाण हो यो। यिनलाई त केही पनि छैन। यी चाहिँ या त भन्नु पऱ्यो हामी चाहिँ शून्य सुनामा एकदम दिमागै हाम्रो छैन केही, हामीलाई अरू कुरासँग मतलब छैन भन्नु पऱ्यो। नभए यत्रो कुरा कसरी नोटिसमा हुँदैन प्रवक्तालाई? त्यो कुरा त एकदम साह्रै चाहिँ एकदम भनौँ न गैर जिम्मेदारीपूर्ण कुरा हो नि त, अभिव्यक्ति हो नि उनको। अब एकातिर यतातिर हेर्नुहोस्, अर्कोतिर एउटा चाहिँ मन्त्रीलाई चाहिँ राज्य मन्त्रीलाई प्रधानमन्त्रीले बर्खास्त गर्छन्, अनि एउटा पार्टीको नेता चाहिँ 20 करोड चाहिँ गभर्नर बनाउन चाहिँ कुरा आयो भन्छ। अब 20 करोड रुपियाँ के एउटा चाहिँ ऊर्जा राज्य मन्त्रीले बनाउने हो र गभर्नर? त्यसमा प्रधानमन्त्रीको ठुलो सबभन्दा ठुलो भाइटल इन्ट्रेस्ट हुन्छ, गर्ने प्रधानमन्त्रीले हो। त्यसपछि अर्थमन्त्रीको भूमिका हुन्छ। अब त्यसमा ऊर्जा राज्य मन्त्रीको के हुन्छ र भूमिका र कुरा गर्नु? यो त खालि एउटा बदनाम गर्नको लागि, बदनाम जे के अरे जे भने पनि जसलाई जे आरोप लाए पनि आरोप हुन्छ भन्ने एउटा चाहिँ यो कल्चरको विकास भएको होइन र।
20 करोडको डिल गर्यो भन्ने चाहिँ महेश बस्नेतले आरोप लाउनु भएको छ होइन? यो के अरे
यो आरोपलाई आरोप हो, एउटा राजनीतिक पूर्वाग्रह आग्रह के राखेर हो कि उहाँले ओलीजीको चाहिँ धेरै चाकडी गरेको हो कि त्यो उहाँले जान्ने कुरा हो होइन। अहिले उहाँ त ओलीको किताबमा हुनुहुन्न, ओलीबाट धेरै चाहिँ उहाँ के अरे टाढिसक्नु भएको छ र ओलीको लागि नजिक हुनलाई उहाँको चाहिँ यो रणनीति होला, यसो गर्दा हुन्छ कि भनेर। तर यस्तो कुराले झन् टाढी नजिक हुने होइन, झन् टाढिन्छ। यति अफवाह फैलाएर अरू कुरा होला, उनको ठेकामा केही ऊ होला, सेटिङ होला, इन्ट्रेस्ट होला, त्यो आफ्नो ठाउँमा छ। उनी आफै एक क्लासको ठेकेदार हुन्। धेरै ठाउँ उनले काम लिएर चाहिँ काम गरेका छैनन्, ती आफ्नो ठाउँमा छन्, त्यसमा म कुनै उनमा टिका टिप्पणी गर्दिनँ। तर यो 20 करोडको कुरा मात्रै हो। एउटा चाहिँ ऊर्जा राज्य मन्त्रीको त कुनै हैसियतै हुँदैन गभर्नर नियुक्तिमा, भने जो क्याबिनेटको मिटिङमा जान त पाउँदैन, क्याबिनेट मन्त्री छ भने उसले के भूमिका रोल गर्छ र?
राज्य मन्त्रीले होइन,
राज्य मन्त्रीले क्याबिनेट मिटिङमा जान त पाउँदैन, त्यहाँ विभागीय मन्त्री छ अर्को क्याबिनेट मन्त्री भने। अनि यो कुरा के हो अब यो यसले चाहिँ हाम्रो राजनीतिक हेर्नुहोस् न स्तर कहाँ पुग्यो भन्ने कुरा अनुमान गर्नुहोस् न। गाली गलोज आरोप प्रत्यारोपमा मात्रै केन्द्रित भयो नेपालको पोलिटिक्स।
त्यही त अब धम्की दिनुभएको छ नि पूर्णबहादुर तामाङ कान्छारामले, तपाईँ बस्नु हुँदैन भन्ने यस्तो अभिव्यक्ति दिइरहनु भएको छ होइन।
होइन त अब उहाँलाई बर्खास्त गरेपछि अब उहाँले भनेको त्यो एउटा आवेश होला, उहाँको एउटा ऊ होला, बस्नु हुन्छ हुँदैन त्यो कङ्ग्रेसको संसदीय दलले निर्णय गर्ने कुरा हो, कङ्ग्रेस पार्टीले गर्ने हो।
त्यो आवेश हो।
उहाँलाई चाहिँ एउटा अब राजीनामा गर्न त भनेको थियो क्या र, राजीनामा नगरेपछि बर्खास्त गरियो। अब बर्खास्त गर्नुपर्ने कारण चाहिँ कुनै खुलाइएको छैन होइन, किन बर्खास्त गर्नु पर्यो त्यो चाहिँ कुनै अर्को पार्टीको चाहिँ कि कङ्ग्रेसले संसदीय दलले कङ्ग्रेसले चाहिँ स्वीकृति दियो कि दिएन होइन, भाइ शेरबहादुरसँग पर्सनल त लिएको होला, अब यही कुलमानको बचाव गरेको हुनाले हो कि उनले अब कुलमानको त होइन, अब उनी त्यही रामेछापकै मान्छे, रामेछापकै बासिन्दा, अलिक उनको के अरे कुलमानको अलिक लोकप्रियता पनि छ, भोलि चुनाव पनि लड्नु परेको होला, पोलिटिक्स पनि गर्नु परेको होला, अनि एउटै कम्युनिटीको मान्छे, त्यो कारणले गर्दाखेरि अब त्यो आफू विभागीय मन्त्री भएको हुनाले आफ्नो अन्डरको ती मान्छेलाई बचाव गर्नु त एउटा चाहिँ मान्छेको एउटा धर्म पनि हो, एउटा कर्तव्य पनि हो होइन, जसले पनि बचाव गर्छ आफ्नो अन्डरको कर्मचारीको, त्यो त एउटा आफ्नो नैतिक दायित्वभित्र पनि पर्छ नि।
त्यही भन्नुभएको छ कुलमानको बारेमा बोल्दाखेरि।
आफ्नो अन्डरको कर्मचारीलाई के अरे कुनै गलत काम गर्छ भने सचेत गराउने, त्यसलाई विभागीय कारवाही गर्ने, तर सार्वजनिक रूपमा उसको बचाव गर्ने त होइन एउटा हदसम्म त त्यो त एउटा उसको ड्युटी नै हो नि।
तर बोल्नै नहुने, आलोचना गर्नै नहुने, कसैको बचाउ गर्नु नहुने राम्रो मान्छेको होइन। यो शासन प्रणाली चाहिँ कतातिर जाँदैछ क्या?
यो शासन प्रणाली हेर्नुहोस्, हामीले अङ्गीकार गरेको बहुदलीय व्यवस्थाको अहिलेको विकृत रूप छ यहाँ जो भइरहेको छ नि, यो मल्टिपार्टी डेमोक्रेसीको यो स्वरूप होइन, यो विकृत स्वरूप हो। नभए त यस्ता प्रकारका घटनाहरू कुराहरू आउँदैन। किनभने एउटा मन्त्रीले राजीनामा दिएको कुरा के अरे एउटा विभाग एउटा मन्त्रीलाई चाहिँ सरकारको जो प्रवक्ताको चाहिँ पद सम्हालेर बसेको छ त्यसलाई थाहा हुँदैन भन्छ, अनि अर्को मन्त्रीले चाहिँ हो भन्छ, भनेदेखि त यो त गैर जिम्मेदारीपूर्ण कुरा भयो नि। अत्यन्त योभन्दा त लज्जास्पद गैर जिम्मेदारपूर्ण कुराहरू के हुन्छ,
त्यही त, त्यही प्रवक्ताले चाहिँ थाहा छैन भन्छ, अनि फेरि बेलुका 12 घन्टा नबित्दै मन्त्री फेरि नियुक्ति हुन्छ।
नियुक्ति हुन्छ। अनि यो प्रवक्ताको चाहिँ गैर जिम्मेदारीपूर्ण अभियुक्त हो। अब प्रवक्ताले चाहिँ एउटा चाहिँ चनकको भरमा कुनै चाहिँ बिना तयारी बिना इन्फर्मेसन त्यहाँ आएर बोल्छन् हो, अथवा चाहिँ पार्टीको चाहिँ उनलाई त कुनै अहिले तत्काल केही त उ थिएन होला होइन, राजीनामा दिएको कुरा त त्यस्तो कुरा त लुक्ने पनि कुरा होइन होइन। जब ती अर्को नयाँ मान्छेलाई चाहिँ मन्त्री बनाउने चाहिँ तयारी पनि भइसकेको थियो। अब यसो मिडियालाई ढाँट्नुपर्ने कुनै जरुरी पनि थिएन उनले। अब यो चाहिँ एउटा चाहिँ निरङ्कुशताको एउटा चाहिँ डराएको मानसिकता हो। किनभने जो हेर्नुहोस् संसारमा जो शासक जो चाहिँ सत्तामा बसेका मान्छेहरू जब प्रेससँग डराउँछन्, मिडियासँग डराउँछन् नि, तिनीहरूको पतन असमयभावी छ। पतनको उन्मुख दिशातिर उन्मुख भएका छन्। उनीहरूले चाहिँ प्रेसमाथि एट्याक गर्छन्, आफ्नो कुरा बाहिर नआओस्, जनसमक्ष नआओस्, त्यसलाई ढाकछोप गर्न पाइयोस् भनेर। के अरे तपाईँले 1975मा जब इन्दिरा गान्धीले इमर्जेन्सी लगाइन्, पहिला उनले बिजुलीको लाइन काटिन् पत्रिका नछापियोस् भनेर। उनी किनभने पब्लिकको विद्रोह हुन्छ बिहान त्यो कुरा छापेपछि भनेर डराएका थिए।
ए अँ।
अब धेरै धेरै कुरा धेरै छ भनौँ न, के अरे पाकिस्तानमा चाहिँ सेनाले जब सैनिक विद्रोह गरेर सत्ता लिन्छ, पहिला चाहिँ मिडिया सेन्सर गर्छन्, मिडियालाई कन्ट्रोल गर्छन्, मिडिया आफ्नो हातमा लिन्छन्। यो चाहिँ एउटा निरङ्कुशवादीहरूको एउटा चरित्र हो, मिडियालाई कन्ट्रोल गर्न खोज्ने, मिडियालाई चाहिँ म चाहिँ सूचना नपुर्याउने, सप्रेसन नगर्ने, त्यो उनीहरूको एउटा चाहिँ स्वभाव हो र त्यही नै गर्छन् धेरै ठाउँ।
तर यो राज्यमन्त्री कान्छाराम तामाङको केसमा चाहिँ जस्तो शीर्ष नेता उहाँकै आफ्नो सभापति विदेशमा रहँदाखेरि चाहिँ गर्नु त अलिक शङ्कास्पद भएन र?
होइन, अब सहमति त भएको थियो होला, पक्कै पनि शेरबहादुरको लाई कन्फिडेन्समा लिएरै गरेको होला ओलीजीले। तर पनि अब यो एउटा मन्त्रीलाई यसरी बर्खास्त गर्दा उसको त भोलि पोलिटिकल क्यारियर कुनै कि त ऊमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भए एउटा कुरा, कि अनियमितता गरेको भए कुनै एउटा के उसले त्यो नैतिक पतन हुने कुनै उसलाई फौजदारी मुद्दा लागेको भए पनि एउटा कुरा होइन। यसरी हठात उसमाथि उनलाई बर्खास्त गर्नु चाहिँ पक्कै पनि यसले चाहिँ एउटा दलीय राजनीतिको स्वस्थ अभ्यास गराउँदैन होइन। एउटा कुनै विशेष कारण हुनुपर्छ, कुनै अभियोग पुष्टि हुने कारण हुनुपर्छ कि उनमा चाहिँ कुनै नैतिक फौजदारी कुनै कसुर हुने गम्भीर आरोप लागेको हुनुपर्थ्यो र एउटा कारण हुन्थ्यो कि उनीमाथि आर्थिक अनियमितताको चाहिँ कुरा आउनु पर्थ्यो होइन, कि अरू कुरा केही हुनुपर्थ्यो। तर यो कुरा केही पनि कि प्रधानमन्त्रीसँग राय बजाउनु पर्थ्यो कुनै इस्युमा। अब यी कुरा केही नभएपछि
स्पष्टीकरण माग्नुपर्ने होइन र प्रधानमन्त्रीले?
होइन त्यो त के अरे कतिपय कुरामा स्पष्टीकरण मागिन्छ। अब यो बेस्ट मिनिस्टर प्रणालीमा चाहिँ प्रधानमन्त्री नै क्याप्टेन भएको हुनाले प्रधानमन्त्रीको राय बजाइयो भने राजीनामा दिनुपर्ने हुन्छ, दिनुपर्छ नैतिकताले, नभए प्रधानमन्त्रीले कुनै पनि बेला बर्खास्त गर्न सक्छन्। तर उनको त हकमा त्यो देखिँदैन नि त कुनै त्यस्तो त एउटा के अरे राज्य मन्त्रीले प्रधानमन्त्रीसँग राय बजाउनै सक्दैन, किनभने त्यहाँ त क्याबिनेट मन्त्री छ, क्याबिनेटमा त क्याबिनेट मन्त्री जान्छ, प्रस्ताव त उसले लाने हो नि त। भने त केन्द्रीय यो के अरे क्याबिनेट मन्त्रीले अराएको काम गरेन हो राज्य मन्त्री त
त्यही त क्याबिनेट मन्त्री हुँदा हुँदै अब उहाँ आधिकारिक मान्छे हुँदा हुँदै होइन, राज्य मन्त्रीले कुलमानलाई प्रोटेक्सन गर्यो भन्दैमा उहाँले त ठुलो।
होइन। त्यो उनीमाथि अलिक राजनीतिक पूर्वाग्रहै हो कान्छा लामाप्रति। अब राजनीतिक पूर्वाग्रह किन राखियो, अब त्यसमा शेरबहादुरजीले किन सहमति दिनुभयो, अब अरू कुरा के छ त्यसमा चाहिँ विभागीय मन्त्रीको पनि इन्ट्रेस्ट होला उनलाई हटाउने होइन। उनी त यी सबै कुराले गर्दाखेरि यो यसले एउटा चाहिँ बहुदलीय व्यवस्थाको लागि चाहिँ यसले राम्रो सङ्केत गर्दैन, राम्रो दिशातिर लाँदैन। यो चाहिँ एउटा राजनीतिक विकृतिकै चरम रूप हो यस्ता कुराहरू।
तर यो शिक्षा मन्त्रीको नियुक्तिमा चाहिँ अहिले हालका प्रधानमन्त्री केपी ओलीको भावना एकदमै विरोध गर्ने एउटा गुटको सदस्यलाई चाहिँ अहिले मन्त्री बनाइयो होइन, जस्तो रघुजी पन्तलाई, 10 भाइमध्ये एक भाइ
हेर्नु राजनीतिमा हेर्नुहोस् विरोधी र समर्थकको अर्थ हुँदैन। को कहिले राजनीतिमा न अस्थायी शत्रु हुन्छ न अस्थायी मित्र हुन्छ। हिजो उनी के गर्थे कसो गर्थे भन्दा नि आज ओलीजीसँग हुनुहुन्छ, उहाँ चाहिँ एकदम सुझबुझ भएको मिडियाबाट आएको मान्छे र अलिकति अनि अलिकति चाहिँ राजनीतिमा मोरल हाई हुनुपर्छ भन्ने सोच बोकेको मान्छे।
पत्रकार होइन।
उहाँले पक्कै पनि उहाँ पनि विगतमा पनि श्रम मन्त्री हुनुभएको थियो क्यारे शेरबहादुरजीको क्याबिनेटमा, उहाँले गरेका कामहरू राम्रै थिए होइन, त्यति विवाद कुनै पनि काममा आएनन्। ले गर्दा उहाँ पक्कै पनि आफ्नो काममा कतै सफल हुनुहुन्छ, तर उहाँको प्रयत्न पक्कै पनि इमान्दारीपूर्वक उहाँ लाग्नुहुन्छ जस्तो मलाई लाग्छ। उहाँमा एउटा अलिकति पोलिटिक्समा अलिकति मूल्य मान्यता नैतिकताको अर्थ छ, त्यो कुरा कायम हुनुपर्छ भन्ने सोच बोकेको मान्छे हो रघु पन्तजी। त्यसले
अब यो जस्तो अहिले रघु अहिले हाल शिक्षा मन्त्री नियुक्ति हुनुभएको छ रघुजी पन्त होइन, उहाँ र विद्या भट्टराईको तुलना कसरी गर्नुहुन्छ?
अब हेर्नु कसैको कोहीसँग तुलना हुँदैन। अब विद्या भट्टराई पनि विद्यार्थी राजनीतिबाट आउनुभएको व्यक्तित्व हो होइन, उहाँ अब अनुराग छेबीबाट।
तर नैतिकता त देखाउनु भयो नि त उहाँले त
अब नैतिकता त मन्त्रीबाट उहाँले स्वास्थ्यको कारणले देखाउनु भयो, उहाँले प्रधानमन्त्रीसँग आफ्नो डिफर रह्यो यो कुरामा भनेर भन्न सक्नु भएन। अब अहिले त्यसले गर्दाखेरि अब भित्री कुरा के थियो त्यो उहाँले जान्ने कुरा हो या प्रधानमन्त्रीले जान्ने कुरा हो, तर बाहिर उहाँले स्वास्थ्यको कारणले मेरो स्वास्थ्य समस्याको कारणले देखाउनु भएको छ। यसलाई म नैतिकता पनि भन्दिनँ। उहाँले केही शिक्षा मन्त्री अलिकति यो शिक्षकहरूको समस्यालाई समाधान गर्न अलिकति पहल कदमी चाहिँ लिन खोजेको थियो, इनिसिएसन लिन, कुरा त्यति मात्रै हो
होइन, अन्तिमसम्म प्रयास गरेँ भन्ने जस्तो कुरा गर्नुभयो।
होइन। प्रयास त गऱ्यो, इनिसिएसन लिन खोजेको त सक्नु भएन, नसकेपछि त रिजल्ट हेर्छ नि मान्छेले, कसले के प्रयास गर्यो भन्दा रिजल्ट के देखियो होइन। तपाईँलाई विज्ञानले
होइन, यो अर्थमा चाहिँ म भन्दैन कि नैतिकताको कुरा म कसरी हजुरलाई सोध्दैछु भने उहाँले चाहिँ म यो गर्नु सकिनँ भने म राजीनामा दिन्छु भन्नुभएको थियो नि त। यो शिक्षा ऐन उहाँहरूको अहिले शिक्षकको माग पुरा गर्नु सकिनँ भने।
अब होइन उहाँले अब के आधारमा भन्नुभएको थियो त्यो पहिला भनेको थियो होला, त्यो भनेको पनि त राम्रो कुरा हो। नैतिकता मैले गर्न नसकेपछि उहाँले चाहिँ मैले यो काम गर्न सकिनँ, त्यसले गर्दा मैले राजीनामा दिएँ भनेर आफ्नो यथार्थ कारण जनाएको भएदेखि अझ राम्रो हुन्थ्यो। स्वास्थ्यको कारण देखाउनु भयो, तर उहाँको पनि के अरे शिक्षा मन्त्रालयको जति समय रहनुभयो कुनै त्यस्तो विवाद काम गरेको देखिनँ। उहाँको कार्यकाललाई सन्तोषजनकै मान्नुपर्छ। ठुलो प्रगति ठुलो राम्रो नभए पनि नराम्रो पनि भएको छैन, त्यसलाई चाहिँ त्यसरी हेर्नु न होइन। हुन त यहाँ हेर्नु काम गर्ने माहौल पनि छैन। यो काम भनेको एउटा टिमवर्क हो, एउटा मन्त्रीले चाहेर मात्रै केही हुँदैन, टिमले सहयोग गर्नु पऱ्यो, अपोजिसनले सहयोग गर्नु पऱ्यो, सबै कुराबाट कर्मचारीले सहयोग गर्नु पऱ्यो, जनताको सहयोग चाहियो। यहाँ टिमवर्क भइरहेको छैन मन्त्रीहरूको बिच नि, त्यसले गर्दाखेरि काम हुन नसक्ने एउटा मेन कारण त्यो पनि हो नि। विगतमा पनि टिमवर्क भएन, अहिले पनि भएन
अब मैले अलिकति प्रसङ्ग चेन्ज गरेँ। जस्तो चैत 15 गते राजाहरूको आन्दोलन, राजावादीको आन्दोलन चलाएको थियो होइन, त्यसलाई एकाएक डाइभर्ट गर्नुलाई एकपछि अर्को के जस्तो ऊहरू मुद्दाहरूले डाइभर्ट गर्दै लगिया हो कि के हो, यो अलिकति बुझ्नु सकिएन नि, के राजनीति यस्तै हुन्छ र?
हो। होइन, त्यसो त नहोला, किनभने यो अब शिक्षकहरूको त अलिक पहिलेदेखि मागसाग राख्ने ओर्ने उनीहरूले गर्दै थिए चैत 15 भन्दा अघि पनि थियो।
होइन, एक वर्ष अगाडिको कुरो हो होइन।
अनि अब अहिले कर्मचारी प्रशासनले पनि गर्ने, उसले गर्ने, अरू कस कसले गर्ने आन्दोलनका प्रति अहिले मौसम आएको छ, यो त आन्दोलनको अहिले माहौल छ। अब राजावादीको आन्दोलन त त्यसै पनि डिसमिस भइसकेको थियो, जति त्यहाँ 15 गते भए अस्ति देखिहाल्नुभयो। यो त राजावादीको आन्दोलनसँग यो कुनै तार्किक यसमा अन्तर्निहित छ जस्तो मलाई लाग्दैन। यो अलग हो, त्यो अलग हो। राजावादीको आन्दोलन त आफै सेलाइसकेको छ, के कमेन्ट गरेर।
होइन, जस्तो अब 20, 22, 24 दिन भइसक्यो होइन शिक्षकहरू आन्दोलन गरेको। यसमा चाहिँ राज्यले चाहिँ अब माग पुरा गर्नु नसकेर हो अथवा
होइन, राज्यले हेर्नुहोस्, माग पुरा गर्न नसके पनि कति माग पुरा गर्ने, कति गर्न, यति माग पुरा हुन्छ, यति गर्दैन, हामी प्रक्रियामा छौँ भनेर चाहिँ आश्वस्त पार्ने, केही के अरे गम्भीरतापूर्वक वार्तामा बस्ने गर्नुपर्छ नि। 100% माग कसैको पुरा हुँदैन, तर माग पुरा गर्न सके नमाग पुरा भएकोले यति यति कारणले माग पुरा गर्ने बित्तिकै बजेटको कुरा आउँछ, अरू कुरा आउँछ, धेरै कुरा छन् नि त्यहाँ, वृद्ध विकासका कुरा आउँछन्। यी कुरा प्रश्नसँग राख्नुपर्छ नि त। यथार्थ कुरा अहिले मुलुकको आर्थिक अवस्था यो छ, यति पुरा गर्न सकिन्छ, यति पुरा गर्न सकिँदैन, हाम्रो अर्थतन्त्रले भ्याउँदैन, धान्न सक्दैन भनेर यी सबै कुरा भन्न सक्नुपर्छ सत्तामा बस्नेले।
अब जस्तो अब अलिकति प्रसङ्ग चेन्ज गरेँ मैले होइन, यो अहिले आज चाहिँ सत्ताधारी प्रधानमन्त्रीकै पार्टीको एउटा भातृ सङ्गठनले चाहिँ युथ सेलिब्रेसन भनेर चाहिँ एउटा ठुलो हुल जम्मा गरेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब पार्टीको आफ्नो चाहिँ यो चाहिँ सङ्गठन विस्तारका लागि विभिन्न समय समयमा आफ्नो ग्यादरिङ गर्दै गर्छन्, एउटा जनप्रदर्शन गर्ने जनमत हामीसँग छ भन्ने हो होइन। यस्ता कुराहरू त अब सङ्गठनले बेला मौकामा गरि नै रहन्छ, सबै पार्टीले गर्छन्, यो स्वाभाविक हो, यसमा कुनै टिका टिप्पणी गर्नुपर्ने विषयवस्तु होइन यो।
होइन, अब जस्तो 10 लाख सङ्गठित सदस्य भएको एउटा पार्टीमा 1 लाख भनौँ न यहाँ आफ्नै सङ्गठित सदस्यहरू यहाँ उतारेर त्यसले केही अर्थ राख्छ र?
होइन। अहिले 1 लाखमा गर्दा कसले आउँछन् खोइ त? अनि कहाँ 1 लाख हुन्छ?
1 लाख पनि नहोल्नु सक्छ।
1 लाख भनेको धेरै जनमत ठुलो ऊ हो। अहिले कुनै पार्टीले काठमाडौँमा आह्वान गरोस् त त्यहाँ 10-12 हजार मान्छे हुने हुन्, देखेको होइन र बिचमा। पोहोर साल पनि युथ पोस्टले ती कति लाख मान्छे उतार्ने भनेको भरे ती देखिहाल्नुभयो तिन कुनेमा होइन, 1500 मान्छे थिएनन्। कहाँ मान्छे 1 लाख आउँछ अहिले? यी नेताले भन्दा आउँछ, जहाँ गयो नेतालाई त जनताले त के अरे मुख हेर्न चाहँदैन, नेता आएपछि झन् आउने फ्रस्ट्रेसन छ। कहाँ यी नेताको कुरा सुन्न अब जनता आउँछन् र? यो त
तर यदि लोकप्रिय हुँदो हो त 77 जिल्लामा हजार हजारले 77,000 हुन्थ्यो होइन?
होइन हुन्थ्यो, तर आउँदैन नि त्यसरी, पब्लिक त्यसरी आउने होइन, पब्लिक आउँदै आउँदैन नि।
त्यो भुइँमा आउँदैन अहिले।
अहिलेको समयमा 1 लाख मान्छे जुटाउने भनेको धेरै ठुलो कुरा हो। आकर्षण हुनु पऱ्यो नि, नेताप्रति विश्वास हुनु पऱ्यो, के को लागि मान्छे जाने त, के आस्था हुनु पऱ्यो। ल हिजो प्रजातन्त्र बहालीको कुरा थियो, त्यसलाई प्रजातन्त्र सुदृढीकरणको कुरा थियो, अनि त्यसरी परिवर्तन हुन्छ, विकास हुन्छ भन्ने कुरा थियो। आज नेतासँग के छ त? यीबाट जनतालाई कुनै अपेक्षा छ त? केही पनि छैन। त्यसले गर्दाखेरि त्यो अब त्यो जनमत जुट्दै जुट्दैन। अब पछिको कुरा भविष्यको कुरा अर्को पुस्ताको आयो भने राजनीतिमा परिवर्तन पछि अर्को कुनै पछि अलग कुरा हो। अहिलेको यो जो अहिले माहौल छ, जो अहिलेका नेतागण छन् नि, यिनीहरूको आह्वानमा मान्छे जुट्दैनन्। अब तपाईँले 36 सालतिर जहाँ बिपी जानुहुन्थ्यो त्यतिखेर 50,000 60,000 मान्छे जम्मा हुन्थे, त्यो एउटा आकर्षण थियो होइन।
ए यिनीहरूले
अनि मान्छेलाई चाहिँ एउटा श्रद्धा पनि थियो नेताप्रति, र त्यो चाहिँ श्रद्धा भएको कारणले मान्छेले त्यतिखेर त अहिले त यातायात थिएन, साधन थिएन, संचार थिएन, मान्छे चाहिँ ट्रकमा बसेर झुन्डिएर हिँड्दै पानीमा भिज्दै होइन, गाउँको धुलो बाटोमा चाहिँ पैदल हिँडेर मान्छे उहाँको भाषण सुन्न जान्थे होइन, उहाँलाई हेर्न जान्थे। त्यो एउटा श्रद्धा थियो, आकर्षण थियो। त्यो खालको आकर्षण त कुनै नेतामा छैन नि। अनि मान्छे को जान्छ यसरी हेर्न? यीलाई त नेताहरूलाई त अहिलेको नेताहरूलाई त जनताले देख्दा त झन् यो जनतालाई एलर्जी पो हुन्छ त।
ए जनताहरू वितृष्ण
छन् धेरै धेरै हदैसम्म नि नेतापट्टिको कुनै अब आकर्षण छैन जनतामा अहिलेको यो नेताहरू नि।
जाइसकेको।
यो त यो बाध्यताले मान्छेलाई एउटा न पार्टीलाई भोट हाल्नु पऱ्यो, अर्को कुनै वैकल्पिक शक्ति निर्माण हुन सकेको छैन। जो नयाँ भनाउँदाहरू पनि सबै त्यस्तै आए, अनि जनतामा झन् ठुलो निराशा छ होइन। अब नयाँ यी स्वतन्त्रले पनि केही गर्छन् कि हेरौँ, यिनीहरूको पनि अब प्रयोग हुन बाँकी छ। अहिलेसम्म त अब सानो मेयर मात्रै छन्, पछि अलिकति अब राष्ट्रिय राजनीतिमा आयो भने र गरे भने गरेछन् भनौँला।
अलिकति जस्तो राष्ट्रिय राजनीतिमा आइसकेको रासपा होइन, रासपाले पनि अहिले चाहिँ छायामा पार्ने।
होइन, रासोपा अब हेर्नु आफ्नै आफ्नै विभिन्न काण्डहरूमा चाहिँ मुछिएका छन्। अब सहकारी ठगी काण्डमा उनको मुद्दा छ, अब सर्वोच्चमा विचाराधीनै छ। अनि उनीहरू अब के अरे आर्थिक, जब मान्छे आर्थिक विवादमा फस्छ त्यसपछि मान्छेको चाहिँ राजनीतिमा चाहिँ पतनका दिनहरू सुरु हुन्छन् होइन, जनतामा आस्था घट्छ। अनि उनी ठुलो आर्थिक विवादमा फसे, हरेक जिल्लामा उनको मुद्दा छ, एउटा जिल्ला दुईवटा जिल्ला हो र अब त्यसले गर्दाखेरि उनीप्रति पनि जनताको आकर्षण रहेन नि।
यो पछिल्लो अवस्थामा चाहिँ अब काठमाडौँका मेयर होइन, महानगरका मेयर, उहाँको स्थितिले कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ पछिल्लो अवस्था?
अब होइन, अब मेयर होइन, पछिल्लो अवस्थामा मेयरले अलिअलि पहिला काम गर्न खोजे, अहिले अलिकति उनको अलिक अभिव्यक्ति अलिकति अलिक गैर राजनीतिक हो कि जस्तो पनि आउँछ कहिलेकाहीँ। अब त्यो काठमाडौँ जस्तो महानगरको मेयर जस्तो गरिमामा पदमा बसेको मान्छेले गैर राजनीतिक, गैर अलिक असामाजिक, अलिकति अशोभनीय शब्दावली प्रयोग नगरेको भए अझ हुन्थ्यो। उहाँले किन अलिकति गैर राजनीतिक र अलिक अशोभनीय शब्द प्रयोग गर्नुहुन्छ? जो यी शब्दहरूलाई म यहाँ भन्न चाहन्न, तर अलिक अशोभनीय शब्द नै उहाँले बेला मौका प्रयोग गर्नुहुन्छ। यी अहिले निर्वाचित सबै मेयरहरूलाई भन्छु, तपाईँहरूबाट जनताको आश छ, नगरवासीको आश छ, तपाईँहरू चाहिँ राजनीतिक भाषा प्रयोग गर्नुहोस्, गैर अमर्यादित भाषाहरूको प्रयोग नगर्नुहोस् होइन। मेरो उहाँहरूलाई आग्रह पनि छ। अब उहाँले किन प्रयोग गर्नुहुन्छ यत्रो गरिमामा पदमा बसेको मान्छेले, त्यो त उहाँहरूले जान्ने कुरा हो, तर नगर्दा चाहिँ उहाँको गरिमा अझ बढ्थ्यो, जनताको आस्था अझ बढ्थ्यो
तर अलिक अगाडि चाहिँ यो हाम्रो के अरे सुनिता डङ्गोल, उपमेयर सुनिता डङ्गोल र उहाँको एकदम उहाँहरू एकदम मिलेको जस्तो देखिन्थ्यो होइन। पछिल्लो अवस्थामा चाहिँ के पार्टीको प्रेसर हो कि के हो कि मौका हेरेर बसे हो कि होइन?
होइन। अब काम गर्ने तौर तरिका होला, अब केही बिचमा इन्ट्रेस्ट बाजेको नि हुनसक्छ होइन। अब उनी त पार्टीकै मान्छे भएकोले पार्टीको गाइडलाइन त मान्नै पर्ला। सुनिता डङ्गोललाई एउटा बाध्यता पनि छ, उनी स्वतन्त्र त होइनन्, त्यहाँ केही पार्टीका नीति नियमहरू कार्यक्रमहरूलाई मान्नै पर्ने हुन्छ होइन। अब यो सबभन्दा त्रुटि कहाँ भइदियो भने यो स्थानीय तहको चुनाव दलगत आधारमा नभएर निर्दलीय आधारमा हुनुपर्थ्यो होइन। अब दलगत आधारमा गाउँदेखि तलसम्म चाहिँ विभाजित भयो र यसले गर्दा विकास निर्माणमा बाधा पर्यो। यो चाहिँ यसलाई चाहिँ अब संविधानमै संशोधन गरेर यो हो प्रदेशको र केन्द्रको चुनाव दलीय आधारमा हुन्छ, पार्लियामेन्ट्री सिस्टममा ठिक छ, त्यसलाई चाहिँ एउटै नेसनल सिम्बल हुन्छ, ऊ हुन्छ। तर यो स्थानीय तहको चुनावमा चाहिँ दलीय आधारमा नभएर चाहिँ जसरी अरू विकसित देशमा जसरी हुन्छ त्यसरी हुन दिनुपर्थ्यो। यहाँ अलिकति गलत राजनीतिक अभ्यास सुरु भयो 47 सालदेखि नै होइन, टोटल दलगत आधारमा चुनाव हुने, त्यसले गर्दाखेरि वार्ड वार्ड गाउँ गाउँ टोल टोलमा चाहिँ विभाजन ल्यायो होइन। त्यसले गर्दा पनि धेरै ठाउँमा विकास, सामाजिक सद्भाव पनि खलबलियो, विकास निर्माण कामहरू पनि जति हुनुपर्ने त्यति हुन सकेन होइन। राजनीति हरेक कुरामा चाहिँ राजनीतिकरण भयो। यो यसलाई करेक्सन गर्नुपर्ने बेला आइसक्यो, अब छिटो करेक्सन गर्नुपर्छ, नभए यसले झन् ठुलो विकृति ल्याउँछ
जस्तो यो ठुलो भनिएका दलहरू र पुरानो भनिएका दलहरूले नयाँले हेर्ने नयाँ नयाँ स्वतन्त्र अथवा नयाँ पार्टीहरूले हेर्ने नजर चाहिँ अलिकति
होइन। नयाँ पार्टीहरूलाई त एकले अर्कालाई हेर्ने नजर त करिब करिब त्यस्तै हुन्छ, प्रतिपक्षी आफ्नो विपक्षी दल खडा भएको होइन।
होइन, राम्रो कामले त राम्रो भन्नु पर्यो होला नि त।
राम्रो त्यो त राजनीतिक संस्कार छैन नि त यहाँ। यहाँ त कहाँ छ र दक्षिण एसियाको पोलिटिक्समा राम्रो र राम्रो कहाँ भन्छन् र? यहाँ त विरोधको लागि विरोध गर्ने संस्कार छ नि। त्यो भए त उच्च एकदम हाई मोरल भएको संस्कार भइहाल्थ्यो नि, राम्रो र राम्रो भन्ने, नराम्रो र नराम्रो भन्ने, इस्युमा विरोध र समर्थन गर्ने, राम्रो इस्युलाई चाहिँ राम्रो कुरालाई चाहिँ सपोर्ट गर्ने, नराम्रो कुरालाई चाहिँ त्यहाँ करेक्सन गर्न प्रेसर बिल्डअप गर्ने गरेको भए त राम्रो भइहाल्थ्यो नि, त्यो त राजनीतिक संस्कार भइहाल्थ्यो नि। त्यही नभएर त यहाँ चर्चा गर्नु परेको त।
तर नेपाली जनतालाई चाहिएको त काम होइन नि त सर।
त्यो त हुँदै हो, तर काम त काम चाहिएको हो, त्यसमा कुनै निर्विवाद विवाद छैन। तर काम गर्ने वातावरण नै बनेन नि यहाँ, यी काम गर्ने माहौल बनेन। किन यसको जिम्मेदार त हाम्रो राजनीतिक प्रणाली भन्दा पनि राजनीतिक नेतृत्व नै हो नि। यहाँ यी नेताहरूले सबै एकथरी मान्छेहरू जो छन्, नेतालाई चाहिँ चेप गरेर अनि प्रणालीलाई दोष दिन्छ। प्रणाली त योभन्दा उच्च कोटिको प्रणाली के हुनु त पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा? हाम्रो नेतृत्व तिन बेइमान हो, भ्रष्टाचारी हो। अनि
संसारकै राम्रो संविधान भनेर पनि भनिएको थियो होइन।
होइन, संसार संविधान त कहिले पनि हेर्नु के अरे त्यो परिवर्तनशील हो, राम्रो नराम्रो राम्रै हुन्छ। तर बहुदलीय व्यवस्था भनेकै चाहिँ संसारको सबभन्दा राम्रो व्यवस्था हो। तर यसको पात्रहरू चाहिँ कुपात्र भइदिए, सुपात्र हुनुपर्ने ठाउँ कुपात्र भइदिए
अब जस्तो एउटा कुरा अब यो धेरै पहिले पनि हामीले कुरा गरिरहेछौँ होइन, धरानका मेयर हर्क साम्पाङले चाहिँ देशभर आह्वान गरेछन् के, जस्तो एउटा रिभोल्युसन
होइन। अब यसो उहाँ आफै राजनीतिक कर्मी भएकाले आफ्नो सङ्गठन निर्माण गर्ने, पार्टी बनाउने, एउटा टिम वर्क गर्न खोज्ने उहाँको कुरा हो।
टिमको।
एउटा राजनीतिक मान्छेले त आफ्नो देशभरि सङ्गठन निर्माण गर्न खोजि नै हाल्छ, उहाँ पनि राष्ट्रिय राजनीतिमा जम्प गर्न खोज्दै हुन्छ। त्यसैको रिहर्सल हो यो सबै, यो जे भने पनि
ए त्यसको बेस बनाउनु भयो।
त्यसैको लागि यो रिहर्सल हो, उहाँ त्यसैको लागि एक्सर्साइज गर्दै हुन्छ। सक्नु नसक्नु पछिको कुरा हो। दल भनौँ या टिम भनौँ या पार्टी भनौँ जे भनौँ, कुरा त सङ्गठन निर्माणको कुरा नै हो।
जस्तो उहाँले चाहिँ अहिले डाइरेक्ट अब वास्तवमा चाहिँ अब जस्तो निर्वाचन आयोगमा दर्ता गरेर चाहिँ सङ्गठन निर्माण गर्नुपर्ने हो उहाँ,
होइन त्यो त चुनावी प्रक्रियामा जाँदा न हो। अहिले त सङ्गठन निर्माण गर्न त चाहिएन नि, आफ्ना साथीहरूलाई सम्पर्कमा ल्याउने, एउटा ग्रुप बनाउने, अनि त्यसपछि पछि चुनाव आयोगले जब आह्वान गर्छ त्यसपछि पार्टी दर्ता गर्ने होला, कोही त अरूसँग मिलाएर गर्ने होला, आफ्नो एउटा केही आफ्ना समर्थकहरू शुभचिन्तकहरूको एउटा जमात तयार गरेको हो।
होइन पार्टी गठन। जस्तो तपाईँलाई कस्तो लाग्छ जस्तो बालेन हर्क होइन, जस्तो
हेर्नुहोस्, उहाँहरू अहिले लोकल उसमा हुनुहुन्छ, उहाँहरूको काम गराइ ठिक ठिकै छ,
स्थानीय निर्वाचन ए स्थानीय तहमा
स्थानीय सब ठिकठिकै छ उहाँहरूको, त्यति म धेरै त्यसमा टिका टिप्पणी गर्न जान्नु होइन। उहाँहरूको काम गराइ सन्तोषजनक छ। लोकल स्थानीय साधन स्रोतमा अब हर्कजीले पनि राम्रै गर्नुहुन्छ, धरानलाई सेन्ट्रलाइज गरेर उहाँ धरानकै मेयर भएको हुनाले खानेपानी, स्कुल सिस्कुल, अब शिक्षा स्वास्थ्य होइन, साबुन उद्योग के के खोल्नुभएको छ। अब राष्ट्रिय राजनीतिमा आएपछि उहाँले कसरी नेसनल भिजन दिनुहुन्छ, राष्ट्रलाई कसरी चाहिँ एउटा चाहिँ होल मुलुकलाई चाहिँ कसरी चाहिँ यो डेस्टिनेसनमा लाने, कसरी चाहिँ एजेन्डा ल्याउने, कसरी रोडम्याप के छ, यी सबै कुरालाई हेरेपछि नै भन्न सकिन्छ।
ड्राइभ गर्नुहुन्छ।
अहिले त उहाँहरू राष्ट्रिय राजनीतिमा त आइसक्नु भएको छैन, अहिले त मेयर मात्रै हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा आएपछि उहाँको कार्यक्रम, नीति, पोलिसी हेरेर अनि उहाँको प्रतिबद्धता हेरेपछि अनि कमेन्ट गरौँला।
अब अन्तिममा छौँ होइन, अन्तिममा छौँ हामी। अब जस्तो अबको राजनीति चाहिँ कुन बाटोमा जाला? तपाईँ अहिलेको यो सिनारियो हेर्नु पनि जस्तो
होइन, अहिलेको परिस्थिति हेर्दाखेरि अहिले तत्काल म होइन, सरकार त चेन्ज हुने यो ठुलो कुरा भएन, स्वाभाविक प्रक्रिया हो होइन।
यो सरकार चेन्ज हुन्छ
सरकार बदल्ने ओर्ने होइन।
जस्तो यो कान्छारामको कुरा आयो होइन।
मलाई के लाग्छ भने सरकार त अब कति अब प्रधानमन्त्रीको विकल्प प्रधानमन्त्री तयार हुनु पऱ्यो, देउपाजी तयार भइरहनु भएको छैन, उहाँलाई पनि अब कसलाई लिएर सरकार बनाउने त्यो पनि एउटा समस्या होला। अब तर राजनीतिको मूल कोर्स चाहिँ मलाई लाग्छ अझै केही समय, केही वर्ष, 2-3 वर्ष, 4 वर्ष केही परिवर्तन होला जस्तो लाग्दैन। यही नै हो, अर्को चुनावमा पनि यस्तै नै हुने हो, यस्तै रिजल्ट आउने हो। चुनावमा पनि 10, 12, 5 चाहिँ तलमाथि हुने हो। अहिले संसद विघटन गरेर चुनाव गराउँदा पनि योभन्दा भिन्नै कम्पोनेन्ट भएको संसद हुँदैन। यही हो, कसैको 5, 10, 10 चाहिँ तलमाथि हुने हो, त्यति मात्रै हो।
तर नेकपा एमाले भित्र त अब अहिले त धार स्पष्ट धार देखिन थाल्यो होइन।
र अनि धार स्पष्ट देखिन थाल्यो। अब विद्या भण्डारी पनि पोलिटिक्समा आउन चाहिँ खोज्दै हुन्छ, फेरि एक्टिभ पोलिटिक्समा। अब त्यसले कसरी चाहिँ उहाँको आउनुहुन्छ, के फेरि एजेन्डा लिएर आउनुहुन्छ, उहाँको आफ्नो केही 8 वर्ष राष्ट्रपति भएकी मान्छे के छ उहाँको होइन, यी सबै कुराले चाहिँ निर्धारण गर्छ नि त उहाँको राजनीतिक भविष्य कस्तो हुन्छ भनेर। त्यसमा चाहिँ अरू एमालेका मान्छेहरूको के छ, ओलीजीको भूमिका के हुन्छ, उहाँको आफ्नो भूमिका मेन कुरा हो, त्यो कस्तो हुन्छ त्यसमा भर पर्छ।
हस् त, समय संवादको लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा। नमस्ते।